नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज कर्णाली डेभलपमेन्ट बैंकले 25 हजारका दरले निपेक्सलाई रकम फिर्ता गर्न थालेको छ। बिरामी, वृद्ध र बालबालिकालाई प्रमुख प्राथमिकतामा राखेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। समस्याग्रस्त घोषणा पछाडि राष्ट्र ब्याङ्कको नियन्त्रणमा रहेको कर्णाली डेभलपमेन्ट बैंकले निपेक्स फिर्ता गर्न थालेको छ। ब्याङ्कले बिरामी, वृद्ध र बालबालिकालाई प्राथमिकतामा राखी प्रति शाखा दैनिक 50 जनासम्म अधिकतम 25 हजारका दरले रकम भुक्तानी गर्न थालेको हो। नेपाल राष्ट्र ब्याङ्कको व्यवस्थापन समूहका संयोजक टीकाराम खतिवडाले बिरामी, वृद्ध र बालबालिकाहरूलाई औषधि प्रयोजनका लागि आवश्यक कागजात पेश गरेको आधारमा अधिकतम 25 हजारका दरले पुस 17 गतेदेखि निपेक्स फिर्ता गर्न थालेको जानकारी दिएका छन्। पुस 17 गते बुधबार विभिन्न 16 शाखाबाट निपेक्स फिर्ता गर्न थालेको ब्याङ्कले पुस 18 गते बिहिबार 19औं शाखाबाट रकम फिर्ता गर्न जनाएको छ। ब्याङ्कले तोकिएको शाखाहरूबाट बिहान 11 बजेदेखि नै भुक्तानी सुरुवात गरेका छन्। कर्णाली डेभलपमेन्ट बैंकले तोकेको न्यूनतम पुँजी कोष अनुपात कायम नगरेको र संस्थाको सुशासन अवस्था कमजोर भएको र आर्थिक हिनामिनाको आशंका भएको र कमजोरी तरलताको स्थितिसँगै संस्थाले भुक्तानी गर्नुपर्ने निपेक्ष दायित्व पूरा गर्न नसकेको भन्दै राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेको थियो। राष्ट्र ब्याङ्कले उक्त संस्था सञ्चालनका निम्ति ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागमा उपनिर्देशक टीकाराम खतिवडाको संयोजकत्वमा 3 सदस्यीय व्यवस्थापन समूह पठाएको छ। समूहमा वित्तीय संस्था सुपर्यवेक्षण विभागका उपनिर्देशक विष्णु कुमार विश्वकर्मा र कानुन महाशाखाका उपनिर्देशक जुगल किशोर कुशवाहा सदस्य रहेका छन्। समूहले गत पुस 11 गतेदेखि उक्त संस्थाको तोकिएको जिम्मेवारी सम्हालेको हो। व्यवस्थापन समूहको सर्वसाधारणको हित र संरक्षणलाई केन्द्रित गर्दै बचतकर्ताको रकम भुक्तानी र संस्थाको ऋण असुलीलाई प्राथमिकता दिई कार्य गर्नेछ। संस्थाको डिडिए र सम्पूर्ण गराउन आवश्यक कार्य गर्ने र संस्थामा भएका वित्तीय उपचार अनुरूप आवश्यकता छानबिन गरी कानुनी कारबाही अगाडि बढाउने लगायतका अख्तियारी गरिएको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।